अनि बिस्तारै गरेर मेरो मोबाइल झर्दा अनि त्यही हो। बिस्तारै गाउँ जाँदैछु हामी, रामेछाप जाँदैछु। अनि त्यही अघि निस्किने बेलामा भिडियो गर्नुपर्छ भनेको बिर्सेछ, अहिले गर्दैछौँ हामी, त्यसो जाँदैछौँ। अनि म चाहिँ पछाडि बसिरहेको छु, उसले चलाइरहेको छ, सरर जाँदैछौँ। अनि अहिले हामी यहाँ मुलपानी क्रिकेट ग्राउन्डतिर पुग्यो, मुलपानी क्रिकेट ग्राउन्डतिर पुग्यो। अहिले हामी टक्क जाँदैछौँ यहाँबाट होइन। अनि अब एकछिनमा उता गएर कुरा गर्छु। गाइस, अहिले हामी आइसकेको छौँ बनेपा। बनेपामा अहिले झ्याप्पै ब्रेक हान्यो, ठ्याक्कै बनेपा आइपुग्यो भनेर यसले ब्रेक हान्यो मैले। अहिले हामी बनेपा आइपुगिसकेका छौँ। अब हामी यहाँबाट सर जान्छौँ धुलीखेल हुँदै, अनि उता सेल्फी डाँडामा चिया सिया खाएर त्यहाँबाट निस्किन्छौँ होइन। त्यतातिर पनि भिडियो आउँछ अलिअलि, अब धेरै चाहिँ हाल्दिनँ म। अनि यो बनेपाको डाँडा। ल गाइजहरू, आजको मौसम चाहिँ एकदम खराब रहेछ होइन, यसो हुस्सो सुस्सो परेको छ। अनि हामी चाहिँ माथिल्लो बाटो नगइकन तल्लो बाटो आएछौँ, यहाँ चिया सिया खानु पऱ्यो भनेर। ए हुस्सो लाग्यो, तनाव छ यार। अहिले हामी जाँदै हो। अनि त्यही हो, अब हामी पर सेल्फी डाँडातिर पुगेर यसो अलिअलि भिडियो खिच्छौँ। अनि अब धेरै खिच्यो भने लामो हुन्छ क्या धेरै भिडियो, अनि के फ्याल्ने के नफ्याल्ने झ्याउ हुन्छ। ल गाइजहरू, अहिले हामी यहाँ सेल्फी डाँडामा आइपुगिसकेको छ। यो चाहिँ सेल्फी डाँडा हो होइन, यहाँ घर जाँदैछौँ। अनि यो सेल्फी डाँडा, सेल्फी डाँडाको रहस्य हेरौँ न त के रहेछ। सेल्फी डाँडा रे नि त, सेल्फी डाँडा यही हो, सेल्फी डाँडा ढुङ्गा। कुन चाहिँ एउटा ढुङ्गा ल्याएर सेल्फी डाँडा बनाइदिएछ क्या हेर यो। यहाँबाट यस्तो खतरा भ्यू देख्छ, दामी ठाउँ छ। सही ठाउँ छ। तपाईँहरू घुम्न आउनु सक्नुहुनेछ गाइजहरू होइन। अनि त्यही हो, कपालै बिग्रेछ यार, बिहानभरि त्यत्रो मिलाएर आएको। आमामा हिरो देख्छ त म त के हो यार। सेल्फी डाँडातिर है, सेल्फी डाँडातिर। अहिले हामी चाहिँ यहाँ पुग्यो, खाजा खाने ठाउँमा। यहाँ पुरै खाली छ होइन, अझ यस्तो छ टक्क। यहाँबाट फेरि सही भ्यू देख्छ नि त। ल साला आज बादल लागेर केही देखेको छैन। ल गाइजहरू, अहिले हामी पुग्न लागेको छौँ नेपाल थोक। अहिले हामी यहाँ ठाउँमा पुगिसकेको छौँ, एकदम खतरा ठाउँ छ फेरि। मोबाइल झर्ला भन्ने टेन्सन छ। गाइजहरू, अहिले हामी जाँदैछौँ यहाँ, हामी रामेछापतिर जाँदैछौँ। हाम्रो यहाँ हुनुहुन्छ हाम्रो ड्राइभर।
ठुलो भएर खाँदा पनि छिर्दैन नि त। मैले पनि खाँदा
खतरा पसिना। अहिले हामी नेपाल थोक पुग्न लाग्यो, नेपाल थोकतिर पुग्न लाग्यो। अहिले हामी यहाँ गाडीहरू आउँदैछ पुरै स्पिडमा, हामीलाई पछ्याउँदै मान्छेहरू। यहाँ पेट्रोल पम्पमा पुरै तेल हाल्ने रे यसको चाहिँ, अनि तेल हाल्नलाई आएको छौँ यहाँ। नेपाल थोकको यो लास्ट पेट्रोल पम्प हो, त्यही भएर हामी तेल हाल्नलाई आएको। हाम्रो यस्तो तेल हाल्ने ए असल पुरै पुरै नेपाल थोक आइपुग्यो हामी। अनि यहाँ यस्तो छ यसको भ्यू चाहिँ। अनि कस्तो थाकेन?
के थाहा?
अझै बाँकी छ त अनि।
एक घन्टा पुग्छ होला।
आम्मामा, अहिले कति बजेछ?
10मा 10, 10:30 भयो होला।
10:30 जतिमा हामी नेपाल थोक त्यहाँ बसेन हामी, चिया खाएर होइन त, चिया खाएर बसेर हामी आइपुग्यो। तेल हाल्छौँ अब, तेल सेल हालेर यहाँबाट जान्छौँ हामी। यहाँ तेल हाल्दैछ। यो चाहिँ लास्ट पेट्रोल पम्प है फेरि यहाँको, यो चाहिँ लास्ट पेट्रोल पम्प हो। अनि यहाँ तेल हाल्ने कार्यक्रम हुँदैछ। त्यही हो, अब यहाँबाट हामी 1.5 घन्टा जतिमा पुग्छौँ होला घर। अनि त्यही अब यहाँबाट हामी उता लुबु गएर खाना खान्छौँ, अनि लुबुबाट चाहिँ हामी डाइरेक्ट जान्छौँ। त्यही अलिअलि बस्दै बस्दै जान्छौँ, के अब चाँडै गएर नि काम छैन होइन, दिनभरि बस्ने हो, अनि बिस्तारै जान्छौँ हामी। ल अब हामी यहाँबाट तेल सेल हालेर निस्किन्छौँ। यहाँबाट लेफ्ट है, यो ठाउँबाट आएपछि यहाँबाट टक्क लेफ्ट लागेर यहाँबाट कच्ची बाटै बाटो त्यसपछि चाहिँ बिस्तारै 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 गयो। यहाँबाट चाहिँ कच्ची बाटै बाटोमा यसरी घरसम्म कच्ची बाटो, अब कति किलोमिटरमा कच्ची बाटो यहाँबाट पुरै कच्ची बाटो। यहाँ यस्तो खतरा भ्यूहरू छ। यो चाहिँ यो ठुलै मन्दिर हो क्या अरे, के मन्दिर थाहा छैन। यहाँ चाहिँ इन्डियातिरबाट पनि मान्छेहरू आउँछ पूजा गर्नलाई, तर थाहा छ छैन।
दुम्जाको मन्दिर हो, दुम्जाको मेला लाग्छ यहाँ।
दुम्जा होइन यो, यो कहाँ दुम्जा हो त?
कहाँ त नि?
दुम्जा त पर हो कि यही हो, मलाई पनि थाहा छैन।
यही हो, मान्छेहरू टन्नै छ यो।
छ मान्छेहरू टन्नै हुन्छ यहाँ पूजा गर्ने मान्छे। यहाँबाट हामी यस्तो खतरा भ्यू छ।
यहाँ अघि ठाउँमा चाहिँ वाइफाई थियो यहाँ खाना ठाउँमा।
त्यहाँ तल पनि छ, त्यो मिठो पाउँदैन कि मैले अस्ति नै खाएकोमा
वाइफाई छ त्यहाँ नि।
छ। वाइफाई पाइहाल्छ नि, जताततै वाइफाई हुन्छ नि यहाँ। यस्तो खतरा मन्दिरहरू छ यहाँतिर, यहाँतिर यस्तो ठाउँ छ होइन। अब हामी खाना खान ठाउँमा गएर त्यो गर्छ। मेरो हात दुख्यो क्या, मासले यत्रो दुःख गरेर आएछ हेर भाइ तेरो बिहेमा। तैँले यो भिडियो हेर्छस् हेर्दैन थाहा छैन,
सब्सक्राइब गर्दै गर्यो भने बुढीले पनि सब्सक्राइब गर्नु
बुढीलाई पनि सब्सक्राइब गर भन्, तर तेरो बिहेको लागि भनेर हामी यत्रो दुःख गरेर आएको छौँ। अनि त्यही हो, यो भिडियो हेरेर एकचोटि दाईहरूलाई यसो धन्यवाद दाई भन्ने यसो कमेन्टतिर होइन।
कमेन्टमा। त्यहाँदेखि बुढीलाई पनि सब्सक्राइब गर्नु लगाऊ। अब बुढीको
अनि अब 1-2 वर्षपछि छोरालाई पनि
छोरालाई पनि सब्सक्राइब गर भने, त्यसपछि त्यसको सालीहरूले पनि सब्सक्राइब गरिदियो भने।
त्यही यहाँबाट हामी दोरममा जाने बाटो हो। यो म माथिबाट चाहिँ यहाँबाट हामी खान्छौँ। अब हामी खाना खाने ठाउँमा गएर भेट्छौँ। ल गाइजहरू, अहिले चाहिँ हामी यहाँ लुगा आएर यस्तो खानासाना खाइसक्यो। यो चाहिँ खाँदैछ, कति खाएको थप खान चाहिन्छ।
आउनु।
मेरो चाहिँ सकिसक्यो होइन, मैले चाहिँ यति फ्यालिदिएको धेरै भएर यो चाहिँ अझै खाँदैछ।
धेरै भयो, दुईचोटि थप्यो अनि धेरै भयो नि।
कहाँ थप्यो, मैले एकचोटि पनि थपेन। यसको चाहिँ अझै सकाएको छैन, त्यो चाहिँ खाँदैछ। अब हामी यहाँबाट अब भातसात खायौँ। अब यहाँ एकछिन आराम गर्छौँ, अनि त्यसपछि निस्किन्छ। यो गाडीहरू जाओस् है। ल हामीले चाहिँ खानासाना खाइसकेको छ। हामी अब यहाँबाट निस्किने तयार। यो लुबु बजार, लुबु बजार चाहिँ यही लुबु बजार चाहिँ यस्तो छ गाइजहरू। खाना खाने चाहिँ यहाँ होटलमा खायौँ। अब यहाँबाट हामी निस्किन्छौँ, बस्दै बस्दै बिस्तारै जान्छौँ हामी। यो लुबु बजार यस्तो छ है ठाउँ यहाँको चाहिँ। यहाँबाट हामी निस्किन्छौँ। अब हाम्रो गाउँ पनि मनाङ मुस्ताङभन्दा कम छैन। मनाङ मुस्ताङ पनि यस्तै छ नि, हाम्रो गाउँ पनि यस्तै हो। यहाँ मुनि टट्ट रोसी बगिरहेछ, यहाँ टट्टै मनाङ मुस्ताङभन्दा कमै छैन यहाँ। यस्तो हेर त, आम्मामामामा, डाँडा काँडा पुरै।
पहाड छ।
अनि यार यस्तो डेन्जर ठाउँ छ ल हेर्नु ल, तपाईँहरूले हेर्न सक्नुहुनेछ हाम्रो गाउँ सुनापति गाउँपालिका।
मैले पुरै धुलो उडाएर गयो भनेर हामी यहाँ एकछिन बस्या हो। अहिले हामी यहाँ डौ डाँडामा आइपुग्यो। डौ डाँडाबाट यहाँबाट पनि अझै टन्नै छ यार पुग्नलाई। अनि यस्तो छ यहाँतिर, अझ राम्रो सिन पनि देखाएको छैन। यो खोइ के भयो, यस्तो धुलो धुलो भएको छ, पुरै खत्तमै भइसक्यो यार धुलोले। अफरोडमा चाहिँ धुलोले गाह्रो चाहिँ एकदम। के गर्नु त अब यस्तै छ होइन। अब यहाँको पालिकाको अध्यक्षले पिच गरिदिनु पर्ने हो, पिच गरेको छैन अहिलेसम्म। फेरि मेरो बालेन चस्मा कस्तो लाग्यो केटाहरूलाई कमेन्ट गरौँ है। बालेन चस्मा एकदम खतरा हुन्छ। अब यहाँबाट निस्किन्छ हामी। के बस पनि आइरहेको हो क्या? गाइस, यो चाहिँ हाम्रो गाउँको एकदम खतरा भाइरल डम्फु पार्क हो यो चाहिँ होइन। योबाट चाहिँ यस्तो भ्यूहरू देख्छ। अनि यो 70 लाख कान आइरहेको थियो, तर 70 लाख होइन, यो 15 लाख भन्छन् होइन। अनि यस्तो छ है, डम्फु र टुङ्ना टक्क राखेको छ। अनि यहाँबाट भ्यूहरू देखिन्छ दामी दामी, यहाँबाट पुरै देखिन्छ होइन। यस्तो खतरा छ। यो चाहिँ हाम्रो गाउँको डम्फु पार्क, डम्फु पार्क भन्छ। अहिले हामी यहाँबाट अब निस्किन लाग्यौँ, एकछिन बस्यौँ। अनि त्यही हो, अब आउँदाखेरि मात्रै यहाँ आउँछु होला हामी। यही हो डम्फु पार्क चाहिँ होइन। तपाईँहरू टक्क आएर यहाँ घुम्नु टक्क राम्ररी हेर्न सक्नुहुन्छ। यहाँबाट चट्ट डम्फु र टुङ्ना छ। यो संस्कृति बचाउने कार्यक्रम हो यो खास गरी। जस राम्रो छ यो। अब संस्कृति पनि जोगाउनु पऱ्यो नि त यार, कसै कसैले त कहाँ अनि बिर्सेर हुन्छ त, आफ्नो हाम्रो डम्फु र टुङ्नालाई बिर्सेर त कामै छैन नि। त्यही हो है। ल अब हामी यहाँबाट निस्किन्छौँ। यो चाहिँ सुनपति गाउँपालिका वडा नम्बर 4 मा पर्छ, हामी चाहिँ वडा नम्बर 2 हो। अहिले रामेछापको हामी सुनपति गाउँ वडा नम्बर 4 मा छौँ, सुनपति गाउँपालिकाको। भयो होइन? ल ल निस्कौँ ल। ल गाइस, अहिले चाहिँ हामी यहाँ सक्षम चौतारा भन्ने ठाउँमा आइपुगिसकेको छ। यो पर चाहिँ हाम्रो त्यो पनि छ यहाँ सक्षम चौतारा। यो चाहिँ हाम्रो शहीद कमरेड सक्षमको सम्झनामा बनाएको। अनि यहाँबाट हामी अब यो हाम्रै गाविस हो पहिलाको, यो दिमपोखरी गाविस। त्यता जाँदैछौँ हामी। अब हामी यहाँबाट घर जान्छौँ। त्यहीबाट घर जाने चाहिँ यस्तोमा यो छिप्लिने यहाँबाट चट्ट यहाँबाट तलतिर। अब चाहिँ यहाँबाट चाहिँ ओह्रालो जानुपर्छ। तर अफरोड छ फेरि, खत्तम छ बाटो पनि यहाँ। कहिले बन्ने हो, कहिले सुख पाउने हो हामीले यो बाटो बनेर। यहाँबाट जान्छौँ, वडा कार्यालयमा अलिकति काम छ, वडा कार्यालयको काम सकेर अब हामी घर जान्छौँ। ल अहिलेलाई यति गरौँ यार, धुलो आयो।